आजको बसाइमा हामी डायमिटर मेजरमेन्ट गर्ने इन्स्ट्रुमेन्टहरूको बारेमा चाहिँ अध्ययन गरौँ है त। अब हामी डायमिटर मेजरमेन्ट गर्ने इन्स्ट्रुमेन्ट र हाइट मेजरमेन्ट गर्ने इन्स्ट्रुमेन्टमा चाहिँ बढी झुक्किने भएको कारणले आजको बसाइमा मैले डायमिटर मेजरमेन्टको लागि मात्रै युज हुने इन्स्ट्रुमेन्टहरू ल्याएको छु। यी इन्स्ट्रुमेन्टहरूको बारेमा विस्तृत अध्ययन गरौँ है त। सर्वप्रथम यहाँ दिएका छन् केही इन्स्ट्रुमेन्टहरू, यिनीहरूलाई पहिला उच्चारण गरौँ, त्यसपछि हामी अहिले सूत्रद्वारा जानेछौँ है त। या Biltmore stick, bar, caliper, D tape, dendrometer, sector fork, telerelioscope, pentaprism, wedge prism है त। अब भने हामी यी इन्स्ट्रुमेन्टहरूलाई कसरी सजिलै सम्झिन सक्छौँ त, त्यो फर्मुलामा जाउँ है त। फर्मुलामा जानुभन्दा पहिला म तपाईहरुलाई अवगत गराउन चाहे, यहाँ हाइलाइट गरिएको कुरालाई हेर्नुहोला है त। हेर्नुहोस् त, यहाँ बिलमोर स्टिकको बीलाई हाइलाइट गरिएको छ, बारको पनि बीलाई हाइलाइट गरिएको छ, क्यालिपर अनि डी टेपको डीलाई हाइलाइट गरिएको छ है, डेन्ड्रोमिटरको पनि डीलाई हाइलाइट गरिएको छ। त्यसपछि के छ यहाँ एफ पनि छ, हेर्नुहोस् त, यता एफको पानालाई पनि हाइलाइट गरिएको छ। हामीले पहिला यति मैले गोलो लागेको कुराहरूलाई मात्रै हेरौँ है त। यहाँ के छ र, यहाँ हामीले पढ्दै आएको सिरियल वाइज एबिसिडिइएफसम्म छ कि छैन हेर्नुहोस् त। ए फेरि माथि छ है, हेर्नुहोस्, ए भनेको यो डायमिटरको ए, ए भनेको डायमिटरको ए हो है, यो डायमिटरको ए हो। अनि बी भनेको चाहिँ बिलमोर स्टिक अनि बार भयो है, यहाँ हेर्नुहोस् त, बिलमोर स्टिक र बार भयो। सी भनेको चाहिँ एकछिन मैले यसलाई मेच्थेँ। अनि फेरि हेर्नुहोस् त, बी भनेको बिलमोर स्टिक, बी भनेको बार, सी भनेको क्यालिपर, डी भनेको डी टेप, अनि डिई, डिईसँगै त ई पनि त आउँछ नि त, त्यो भएर डेन्ड्रोमिटर भयो है। हेर्नुहोस् त, डेन्ड्रोमिटर। अनि एफ भनेको फोर्क भनेको छ नि, सेक्टर फोर्क, यसलाई चाहिँ एफ भनेर हामीले बुझ्यौँ है त। सर्वप्रथम यति कुराहरू हामीले बुझ्यौँ होला। अब हामीले एबिसिडिइएफ भन्ने त बुझिसक्यौँ नि त। ए भनेको ए बुझ्नुहुन्छ, माथि ए बी सी डी ई एफ। अब यहाँ बी र डी चाहिँ हामीसँग डबल डबल छ, बीबाट दुईटा बिलमोर स्टिक र बार भयो, अनि डी भनेको डी टेप हामी सबलाई थाहा छ, डेन्ड्रोमिटर है, स्टाउट डेन्ड्रोमिटर। अब यी स्पेसिसहरूलाई मैले फर्मुला वाइज नै देखाएँ है त। अब हेर्नुहोस् त, हामी फर्मुला हेरौँ। फर्मुलामा सर्वप्रथम भनेको छ ए। ए भनेको अघि मैले भनिसकेको थिएँ के हो, ए भनेको डायमिटर, ए भनेको डायमिटर भयो। बी भनेको के हो भन्नुहोस् त, बी भनेको चाहिँ बार र एउटा बार भयो, अर्को बी भनेको के, Biltmore stick, Biltmore stick, ABCD है, एबिसिडी एफ। अब सी भनेको चाहिँ क्यालिपर, क्यालिपर भयो है, अघि हामीले हेरेको यो सी भनेको क्यालिपर। डी भनेको डिई, एउटा डी भनेको चाहिँ डी टेप भयो है, अर्को डिई भनेको चाहिँ डेन्ड्रोमिटर, डिईकोलाई ले चाहिँ के भन्छ, डेन्ड्रोमिटर भन्छ है, बुझ्नुहुन्छ। डिई भनेको डेन्ड्रोमिटर, डिएनडिआरओ एमइटिआर, डेन्ड्रोमिटर भयो। अनि एफ भनेको के हो, एफ भनेको चाहिँ फोर्क है त, सरी एफओआरके फोर्क भयो है त, एबिसिडिएफ। अब हामीले एबिसिडिएफ भन्ने त बुझिसक्यौँ, एबिसिडिएफका स्पेसिस। अब बाँकी रह्यो टिइएलई टेली अनि पिएनटी पेन्ट, डब्लुइडिजी वेज भन्ने होइन। अब यसलाई चाहिँ कसरी सम्झिने त भन्दा त्यसले प्यान्ट लगाएर अरे के, प्यान्ट घरहरूमा यस्तो भवनहरूमा हुन्छ नि त, प्यान्ट लगाएर भए पनि डिबीवाला भनेको जो अमेरिकावाला छन् नि, अमेरिका जति चाहिँ वेज कमाइरहेको छ कि नेपालमा कमाउनेले चाहिँ कमाइरहेको छ भन्ने कुरालाई सम्झिने। र एबिसिडी यहाँ पढेको मान्छे त्यसले प्यान्ट लगाएर भए पनि डिबीवाला जति वेज कमाइरहेको छ। अब एबिसिडिएफ त जानिसक्यौँ। अर्को टेले भनेको टेलिरियाल रियास के अरे रिलास्कोप, टेली रिलास्कोप भयो। अनि त्यसपछि पेन्ट भनेको के हो, पेन्टाप्रिज्म भयो, पेन्टाप्रिज्म भयो, ओएच भनेको चाहिँ ओएच प्रिज्म भयो, बुझ्नुहुन्छ? यति नै हो डायमिटर मेजरमेन्टको स्पेसिसहरू है त। के रहेछ फर्मुला? एबिसिडिइएफ पढेको मान्छे त्यसले प्यान्ट लगाएर भए पनि डिबीवाला जति ओएच कमाइरहेको छ। ल स्पेसिसमा गएर हेरौँ है त। पहिला हामी ल स्पेसिसमा हेर्नु त, एबिसिडी पढेको मान्छे त्यसलेलाई पनि मैले लगाएको छु नि यहाँ, हेर्नुहोस् त, त्यसले प्यान्ट लगाएर ओएच कमाइरहेको छ डिबीवाला जति। फेरि है ओएच पनि को जति, डिबीवाला जति त्यसरी कमाएको छ भनेर हामीले सम्झ्यौँ भने यो कुरालाई पनि सजिलै सम्झिन सक्छौँ। अब भने म अर्को स्लाइडतिर गएँ, यो फर्मुला यहाँ छँदैछ। अब हामी यहाँभित्रकै केही कुराहरूमा जान्छौँ हामी है। अब त्यहाँ जानुभन्दा पहिला हेरौँ, Bar dynamometer and telerelioscope. Bar dynamometer and telerelioscope also use for measurement of height भन्यो। अब यी तिनवटा स्पेसिसहरू बार, डेन्ड्रोमिटर र टेलिरिलास्कोप चाहिँ हाइट मेजरमेन्ट गर्नलाई पनि प्रयोग गरिन्छ। अब यसलाई चाहिँ कसरी सम्झिने भन्दाखेरि टेले भयो है, अघिदेखि नै मैले भनिरहेको छु नि, टेले प्यान लगाएर, टेले भनेको चाहिँ टेलिरिलास्कोप, टेले बार भन्यो नि त, बारको चाहिँ बार नै भइहाल्यो, टेलेको टेले भयो, बारको बार भयो, डन्डो भनेको छ नि, स्टाउट डेन्ड्रोमिटरलाई डन्डो भन्ने के, त्यसले बारमा अरे एउटा बारमा गएर सेक्युरिटी गार्ड भएछ क्या, त्यो बारमा गएर एउटा डन्डो अथवा लट्ठी समाएर त्यसले चाहिँ हाइटी र हाइटी भनेको हाइट मेजरमेन्ट पनि भन्यो नि त, कुरा यहाँ आएको छ नि हाइट मेजरमेन्ट, यो हाइटी र जँड्या भनेको डायमिटर, यसरी बुझ्नु पऱ्यो कि हाइट र डायमिटर भनेको छ नि त, हाइटी र जँड्याहरूलाई चाहिँ बारभित्र पस्नै दिएन क्या, सेक्युरिटी भएपछि त जोतैलाई कहाँ पस्न दिएर हुन्छ होइन। यो फर्मुला यसरी बुझ्न सकिन्छ। अब सरी इरोड भएको रहेछ, यो चाहिँ इरोर हो है, error in case of tape is always positive र सिस्टमेटिक। यहाँनिर के भनेको छ हेर्नुहोस् त, टेपमा हुने इरोर चाहिँ अलवेज पोजिटिभ र अनि सिस्टमेटिक हुन्छ अरे। अब हामीले टेपमा पोजिटिभ र सिस्टमेटिक भनेर कसरी बुझ्ने भन्दा हेर्नुहोस् त यहाँ पोसी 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 है, पो अगाडि अगाडिको पिओ पो, एसवाई सी, एसवाई र एसआई एउटै, यो कुरा यसरी बुझे हुन्छ। पोसिएबल छ अरे के इरोर कम हुन दिन चाहिँ टेपमा चाहिँ टेप पनि पोसिएबलमा पर्छ भनेर सम्झिने के, पोसिएबल इरोरमा टेप चाहिँ पोसिएबल छ अरे के, इरोर कम हुन दिनलाई एउटा सम्भव भएको इन्स्ट्रुमेन्ट हो टेप, त्यसरी बुझौँ है। पोसी पोसी मात्रै सम्झिए भयो, टेप पोसिएबल, टेप पोसिएबल है, यो इरोरको केसमा टेप पोसिएबल यसरी सम्झ्यौँ। अनि अर्को छ क्यालिपर छ, हेर्नुहोस् त, इरोर इन क्यालिपर चाहिँ पोजिटिभ र नेगेटिभ अरे के, बुझ्नुभयो। अब क्यालिपरमा चाहिँ पोजिटिभ र नेगेटिभ हुँदो रहेछ, पिओ पो भनेको चाहिँ पोजिटिभ, पोजिटिभ भयो, अनि एनइने भनेको चाहिँ नेगेटिभ भयो है। यो चाहिँ हामीले बुझिहाल्छौँ। क्यालिपरमा पनि पोने भयो, क्यालिपरमा पनि, टेपमा चाहिँ पोसिएबल, क्यालिपरमा पनि है, क्यालिपरमा पनि इरर हुन्छ, यसरी बुझ्ने सकिन्छ। अब हाम्रो अर्को कुरा रहेको छ रेसियो बिट्विन इरर अरे के, रेसियो इरर अरे है, क्यालिपर र टेपको चाहिँ रेसियो चाहिँ इररको रेसियो कति हुन्छ भनेर यो पनि एउटा सम्भावित अब्जेक्टिभ क्वेसन पनि हुनसक्छ, 21:1। अब यसलाई चाहिँ अहिले नै खर्ला खुर्लु पारिहालौँ है त। यसलाई कसरी सम्झिन सकिन्छ भने अब पोजिटिभ र नेगेटिभ है, एकछिन पोजिटिभ र नेगेटिभ दुईटा कुराहरूलाई सम्झिनुपर्छ हामीले। सर्वप्रथम पोजिटिभ र नेगेटिभ कुराहरू के। अब हामीले त्यसलाई सम्झिसकेपछि माथि इरर भन्ने छ नि, क्यालिपरमा त कुन कुन इरर भनेको छ, इरर इन क्यालिपर पोजिटिभ र नेगेटिभ भनेको छ नि त, त्यो भएर क्यालिपरको पोजिटिभलाई 1 नम्बर मान्यौँ, नेगेटिभलाई 2 नम्बरमा है। हामीले पहिलो कुरालाई 1 नम्बर पोजिटिभ, नेगेटिभलाई 2 नम्बर भनेर हामीले नेम दियौँ है। अनि त्यसपछि अब के हुन्छ नेगेटिभ कुरा, अब एक नम्बरलाई अगाडि लेख्ने कि दुईलाई अगाडि लेख्ने भन्दा त पहिला त मान्छेले नेगेटिभ कुराको चासो हुन्छ नि त पोजिटिभ भन्दा, त्यो भएर नेगेटिभलाई चाहिँ अगाडि, नेगेटिभ अगाडि भन्नुको अर्थ दुईलाई चाहिँ अगाडि है त। हेर्नुहोस् त, दुईलाई चाहिँ अगाडि ल्यायौँ, यो नेगेटिभको दुई हो है, यो पोजिटिभ एक नेगेटिभ दुई, यो दुईलाई अगाडि ल्यायौँ। अनि पहिला चाहिँ नेगेटिभ कुराहरूको चासो हुन्छ, त्यो भएर दुई आयो, अनि चाहिँ पोजिटिभ भएपछि दुई र एक भनेको 21, त्यसरी है। हेर्नुहोस् त के को क्यालिपरको है, क्यालिपरको पोजिटिभ र नेगेटिभ पोनी छ नि त, पोनीको पोजिटिभ नेगेटिभ यसरी गरेर अनि नेगेटिभ कुराको बढी चासो हुन्छ दुई, अनि पोजिटिभ कुराको कम चासो हुन्छ, त्यो भएर एक, दुई र एक 21 भयो। अनि अब के भयो टेपमा चाहिँ है, अब टेपमा चाहिँ एउटा मात्र पोजिटिभ हुन्छ नि त, टेपमा चाहिँ पोजिटिभ र नेगेटिभमा के हुन्छ, पोजिटिभ र सिस्टमेटिक हुने हो नि त टेपको त होइन, त्यो भएर टेपको चाहिँ यो पोजिटिभ मात्रै हुन्छ, त्यो भएर पोजिटिभलाई 1 नम्बर दिएको छौँ। त्यसरी 21:1 भनेर हामीले सम्झिन सक्छौँ है त यसलाई। अनि अब अर्को स्लाइडमा जाउँ, आजको अन्तिम स्लाइड। अब यहाँ के भनेको छ हेर्नुहोस् त, रिलास्कोप भनेको छ नि एउटा इन्स्ट्रुमेन्ट, रिलास्कोप भन्ने इन्स्ट्रुमेन्ट रे, अनि बेसल एरिया, डायमिटर अनि हाइट है, बेसल एरिया, डायमिटर, हाइट तिनटै नाप्ने इन्स्ट्रुमेन्ट कुन हो भनेर यो पनि अब्जेक्टिभको लागि सम्भावित क्वेसन हो। त्यही भएर यी तिनटै कुराहरू है, यो रिलास्कोप भनेर कसरी सम्झिन सकिन्छ भने यो चाहिँ डेभलप बाई बिट्रेस भनेको छ नि त, बिट्रेसलाई हामीले बिटर बनाउन सक्छौँ है त, बिट्रेसलाई बिटर बनाऊ। अनि अब यसलाई सम्झिने कसरी भन्दा रियल कुरा है, रियलको रिलास्कोपको रियल कुरा बिटर भने तितो है, यो बिटर भने तितो भए पनि स्कोप चाहिँ हुन्छ अरे क्या, बुझ्नुभयो? तितो भए पनि स्कोप चाहिँ हुन्छ अरे क्या, किनकि तिनवटै नाप्छ नि त, तिनवटै नाप्ने कुराको स्कोप हुन्छ कि एउटा मात्रै नाप्नेको हुन्छ? मान्छे अलराउन्डर, जुन कुरा पनि अलराउन्डर भएपछि त्यसको स्कोप हुन्छ, त्यो भएर के भन्ने भयो रियल स्कोप, रियलको चाहिँ स्कोप हुन्छ क्या, त्यो भएर रिलास्कोप भनेर बुझ्ने। फेरि रियल कुरा चाहिँ तितो हुन्छ, त्यो भएर बिट्रेस, यसलाई चाहिँ यसरी सम्झिने। अब bark thickness is measure by Swedish bark gauge भनेको छ है। अब यो बार्क थिकनेस चाहिँ स्विडिस बार्क गजले नाप्छ, हाम्रो बार्क गजले नै भनेको छ बार्क थिकनेस नाप्छु भनेर। अब यसलाई पनि सम्झिन सकिएन भने बार्कले नै रुखलाई स्विट देखिन्छ क्या, रुखमा बोक्रा भएन भने त त्यो रुख कस्तो कपडा नलागेको जस्तो हो के, मान्छे जस्तो त्यस्तो नराम्रो भन्दा नि बार्कले रुखलाई स्विट देखिन्छ भनेर हामीले एउटा लजिक लगाउन सक्छौँ है। बार्कले स्विट देखिन्छ, यो बार्क भनेको बार्क भयो, बार्क थिकनेस, अनि यो स्विडिसको स्विट भयो, बुझ्नुभयो? पक्कै पनि आजको कुराहरू पनि बुझ्नुभयो होला भन्ने अपेक्षा राखेको छु। नबुझिएमा फेरि भिडियो दोहोऱ्याइ हेरेमा बुझिन सकिनेछ। आजको बसाइमा भने यति नै, भोलि भने अब मैले हाइट मेजरमेन्ट इन्स्ट्रुमेन्टहरू लिएर आउनेछु है त। हस्।